खाना पकाउने ग्यासको अभावले यति बेला देशैभर आम नागरिकको दैनिक जीवन अस्तव्यस्त बनेको छ। बजारमा ग्यास पाइँदैन भन्ने हल्ला र डरले उपभोक्ता दिनहुँ डिपो धाइरहेका छन्, तर खाली सिलिन्डर बोकेर फर्किन बाध्य छन्। नेपाल आयल निगमले केही दिन अघि सूचना जारी गर्दै आपूर्ति प्रणालीलाई सहज बनाउन आधा सिलिन्डर ग्यास वितरण गर्ने निर्णय गरेको थियो। तर व्यापारीहरूको कालोबजारी गर्ने नियतिले गर्दा उपभोक्ताले सहजै ग्यास पाउन सकिरहेका छैनन्। सोमबार ललितपुरको हरिसिद्धि स्थित श्रीराम ग्यास उद्योगको गोदाममा भण्डारण गरिराखेको अवस्थामा ६३७७ ग्यास सिलिन्डर फेला परेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले श्रीराम ग्यास उद्योगमा ग्यासको कृत्रिम अभाव सिर्जना गर्ने उद्देश्यले भण्डारण गरेको अवस्थामा ग्यास सिलिन्डर फेला पारेको जनाएको छ। अनुगमन टोलीले गोदाममा 14 किलो 200 ग्राम तौल भरिएको ग्यासको सिलिन्डर भेटाएको हो। ग्यास सिलिन्डर लुकाएर राखिएको पाइएपछि विभागले उक्त उद्योगलाई 3 लाख रुपैयाँ जरिवाना समेत गराएको छ। यस्तै ग्यास सिलिन्डर भने नेपाल आयल निगमको समन्वय र रोहबरमा बिक्री वितरणको व्यवस्था मिलाउन निर्देशन दिएको विभागले जनाएको छ। विभागले खाना पकाउने एलपी ग्यासको अवैध कारोबार भइरहेको कुनै सूचना वा जानकारी भए तत्काल 1137मा निशुल्क फोन गरेर जानकारी दिन सबैमा एक प्रेस विज्ञप्ति निकाल्दै अपिल गरेको छ। काठमाडौँ उपत्यकामा मात्र नभई देशका विभिन्न जिल्लामा यति बेला ग्यासको अभाव चुलिएको छ। सोमबार कास्की, रूपन्देही लगायतका जिल्लाहरूमा पनि भरिएको ग्यास भण्डारण गरिएको अवस्थामा फेला परेको थियो। ग्यासको अभाव देखाउँदै कतिपय विक्रेताले खुलेआम कालोबजारी गर्न थालेको गुनासो बढिरहेको छ। जबकि सरकारले निर्धारण गरिएको खुद्रा मूल्य प्रति सिलिन्डर 910 रुपियाँ मात्र हो। तर निगमले केही दिन अघि आधा सिलिन्डर ग्यास वितरण गर्न थालेपछि आधा सिलिन्डर ग्यासको मूल्य पनि आधा नै अर्थात् 955 रुपियाँ तोकिएको छ। तर केही स्थानमा यही सिलिन्डर तोकिएको मूल्यमा बिक्री नभएको आरोप छ। त्यसैले ग्यासको माग उच्च रहेको अवस्थामा आपूर्तिमा असर पर्ने गरी कृत्रिम अभाव सिर्जना नगरी वितरण प्रणालीलाई सहज बनाउन विभागले आफ्नो तर्फबाट अनुगमनलाई तीव्र बनाएको विभागका निर्देशक नरहरि तिवारीले बताएका छन्।
समस्या भएरै हामीले आधा सिलिन्डर गरेका छौँ। अब बिस्तारै यो सहज हुन्छ कि भन्ने छ, तर यो प्रब्लम बढ्दै गएपछि फेरि सहज हुने, यसलाई अलिकति धेरै तयारी गर्नुपर्ने हुनसक्छ, वितरणलाई पनि व्यवस्थित गर्नुपर्ने हुनसक्छ, हैन। त्यसले गर्दाखेरि अब हामीले नियमन गरिरहेछौँ, हेर्दैछौँ। अब सबै कुरा एकैचोटि त्यो छुमन्तर कहीँ पनि सम्भव छैन। त्यो भएको हुनाले हामीले अनुगमन गर्ने भनेको सिम्बोलिकै हो। हाम्रो अनुगमन गर्ने तरिका गुनासोमा आधारित पनि हुन्छ। एउटा जस्तै गुनासो तपाईँले भन्नुभयो, गुनासो आयो यहाँ गएर हेरिदिनु पर्यो भनेर गुनासो धेरै आयो भने त्यो ठाउँमा हेर्छौँ। हामीले गुनासोमा आधारित रहेर पनि अनुगमन गर्छौँ। हाम्रो विशेष कन्सर्न भनेको तेलमा रहन्छ, ग्यासमा रहन्छ, चामलमा रहन्छ, दैनिक उपभोग्य सामग्रीहरूको कालोबजारी, अनुचित भण्डारण, कार्टेलिङ लगायतका विषयमा चाहिँ हामीले चाहिँ एकदम राम्रोसँग हेरेर अनुगमन गर्छौँ। तर अब हामीसँग जनशक्ति सीमित छ, त्यो सीमित जनशक्तिको बावजुद पनि हामीले चाहिँ यसलाई सिरियसली चाहिँ अनुगमन गर्ने योजना बनाएका छौँ।
खाना पकाउने ग्यास नेपाली घर घरको भान्सासँग जोडिएको अति आवश्यक जीवनरेखा हो। यदि यसको आपूर्ति व्यवस्थापन प्रभावकारी हुन सकेन भने भान्सामा आगो निम्ने मात्र होइन, जनताको आक्रोश पनि बल्न सक्छ। हुन त विश्व ऊर्जा बजार अहिले अस्थिरताको चरम अवस्थामा पुगेको छ। मध्यपूर्वमा बढ्दै गएको तनावले इन्धन आपूर्ति प्रणालीलाई नै हल्लाइरहेको छ। अमेरिका र इजरायलले इरानसहित खाडी क्षेत्रका इन्धन भण्डारमा गरेको हमलापछि अन्तर्राष्ट्रिय ऊर्जा बजारमा अस्थिरता बढेको छ। त्यसको प्रभाव नेपाल जस्तो बाहिरी मुलुकसँग पूर्ण रूपमा निर्भर रहेको मुलुकलाई अवश्य पर्नेछ। तर नेपाल आयल निगमले पर्याप्त मात्रामा भारतबाट ग्यास आयात भइरहेको र माग धेरै भएकाले आपूर्ति प्रणाली सहज बनाउन मात्र आधा सिलिन्डर ग्यास वितरण गरेको दावी गर्दै आइरहेको छ। विश्व बजारमै खाना पकाउने ग्यासको मूल्य वृद्धि हुँदा समेत आयल निगमले ग्यासको मूल्यमा वृद्धि गरेको छैन। यस्तो अवस्थामा विक्रेता तथा व्यापारीहरूले ग्यासको कृत्रिम अभाव सिर्जना गरी कालोबजारी गर्नु कानुन विपरीत छ। यसरी व्यापारीहरूले ग्यासको कृत्रिम अभाव सिर्जना गरिदिँदा आम नागरिकको भान्सामा चुलो नबल्ने स्थिति सिर्जना भएको छ। त्यसैले सरकारले यस विषयलाई गम्भीर रूपमा लिई प्रभावकारी अनुगमन र कालोबजारी गर्नेलाई कडा कारबाही गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।